ओइ भाइ, हाम्रो घरमा आज अघोरी बाबा आउनु भएको छ के, हजुर पनि के पाठ पढाउनुहुन्छ? यहाँ आइज मोरा। के हो तँलाई? ए बोल्न राम्रोसँग।
तै जा त्यो अघोरी बाबासँग जान्न, म पब्जी खेलिरहेको छु यहाँ, डिस्टर्ब नगर जा।
त्यस्तो नभन के, बाबाले श्राप दियो भने मर्छस् मोरा। कस्तो खतरा बाबा, तँलाई के थाहा?
डिस्टर्ब नगर भने सुन्दैनस्? कतिखेर पनि कचकच कचकच गरिरहेको छु यहाँ, चिकन डिनर हाल्न लाग्छु। जान्छ त त्यो बाबासँग कुरा जा।
भयो क्या आइज, म आफै कुरा गर्छु बाबासँग, तँलाई केहीको मतलब छैन। नमस्ते बाबाजी, आजबाट मैले युट्युब च्यानल खोलेछु, हजुरले आएर इन्टरभ्यू दिइदिनु पर्यो के।
ओके, we try, होइन, I try, no problem.
ल त बाबाजी, अब स्टार्ट गरौँ है त। अनि हजुरले बिहे गर्नु भन्ने सुनेको थिएँ, के के गर्नुभयो त?
अब बेलुका भइसक्छ, लौ त दिउँ भनेर भन्यो, उता खाना पकाउन नभ्याउने, उता के हुने।
हो र बाबा, अरू पनि सुनाउनु न त्यस्तो कुरा। अनि बाबा, हजुरले त्यो बिहे गर्नुभन्दा अगाडि कस्तो महसुस हुन्थ्यो?
एक्लो जीवन, एक्लो संसारमा त यस्तै थियो।
बाबाजी, हजुरलाई एकजनाले मन पराउँछ भन्ने सुनेको थिएँ, उहाँसँग कुरा गरौँ है त एकछिन। नमस्ते दिदी, हजुरले बाबालाई मन पराउँछ हुन्छ भन्ने सुनेको थिएँ, के मनपर्छ बाबाको?
भन्नै पऱ्यो भने चाहिँ आँखा राम्रो लाग्छ।
ल दिदी, हजुरले क्या दामी गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ, खै एउटा गीत गाइदिनुहोस् न।
न माया मारिछौ सानोले, क्या न माया मारिछौ,
ए दाइ, हजुर गाना राम्रो छ क्या, मैले हजुरलाई गाउनु भने होइन, हाम्रो दिदी हुनुहुन्छ कि दिदीसँग कुरा गरिरहेको छु। दिदी हजुरले गाइदिनु न।
न माया मारिछौ सानोले।
ए दाइ यार, एकछिन दिदीको गाना सुन भनेको, अघि दिदी बोलेछ, हजुर पनि सुन्नु दिदीको गाना, दिदी गाइदिनु न।
क्या बुझ्छ यो मौसम, मेरो यो पागलपन, औ हामी दूरी मेटाउँ।
नमस्कार गाइज, मेरो नाम चाहिँ एलेक्स हो।
नमस्कार, मेरो नाम चाहिँ महेन्द्र हो।
हाम्रो भिडियो हजुरलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् एन्ड सब्सक्राइब पनि गर्नु नभुल्नु होला है। अनि अफिसियल एलेक्स च्यानललाई सेयर।